नेपाल षड्यन्त्रै षड्यन्त्रको मुलुक हो। कैयौँ परियोजनाहरू हरेक मन्त्रालयमा ड्राफ्ट भइरहेछ, हरेक मन्त्रालयमा केही न केही राष्ट्रघात भइरहेछ। प्रत्येक दिन आफ्नै साथीको विरुद्ध लाग्छन्, आफ्नै पार्टी फोर्छन्, कसलाई खुसी बनाइरहेछन् त यी सबैले? नेपाली जनता त खुसी छैनन्। मान्छे यिनीहरूले चाहे भने फेरि पनि एमसिसीको राष्ट्रघात गर्छन्।
तत्कालै यो संकट टर्या छैन, जति बेला जे पनि गर्न सक्छन् यिनीहरू।
छैन छैन, यो त मार्केटिङ हो के।
विदेशीको स्वार्थ अनुरूप यदि आफ्नो जीवन भविष्य धरापमा रहने भयो भने
लेखेर राख्नुहोस्, जस्तो सुकै सङ्कट परे पनि काङ्ग्रेस र कम्युनिस्टले आफूलाई घाटा लाग्ने भयो भने राष्ट्रघात गर्छन्। यिनीहरूको पृष्ठभूमि हेर्नुहोस्, 30 वर्षमा यिनीहरूले गरेका निर्णय हेर्नुहोस्, अन्तर्राष्ट्रिय सन्धि सम्झौता हेर्नुहोस्, अरू कुरा पनि खोतल्न अब हुन त सरकारले रिपोर्टै दिन के खोतल्नु, यिनीहरूले आफू बाँच्नको लागि राष्ट्रघात गर्नु परे नि गर्छन्। यिनीहरूले घुमिफिरी त हामीलाई उपनिवेश बनाइसके नि, अहिले बनाइसके, के का भोलि बनाउने कुरो।
हिमाल अनलाइन टिभी। धार्मिक तथा राजनीतिक अध्येता पुष्पराज पुरुष हुनुहुन्छ। पुरुषजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
निकै लामो समयपछि यहाँसँग कुराकानी हुँदैछ।
हजुर,
अमेरिकन परियोजना एमसिसी लिने या नलिने अत्यन्त ठुलो विवाद छ। यही परिप्रेक्ष्यमा एमसिसीका उपाध्यक्ष नेपाल भ्रमण गरेर नेपाल सरकार राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई एमसिसी सम्झौता संसदबाट अनुमोदन गराउनु पर्यो भनेर भरपूर प्रयास गरिन्, तर उनी सफल हुन सकिनन्। उनी अमेरिका फर्के लगत्तै धम्कीपूर्ण भाषामा यहाँको सरकारलाई, राजनीतिक दलहरूलाई भन्न थालेकी छन्, अमेरिकाले जति पनि नेपालमा सहयोगहरू गरिरहेको छ, यदि एमसिसी सम्झौता संसदबाट अनुमोदन नगराउने हो भने तिमीहरूको सम्पूर्ण सहयोगहरू हामी रोकिदिन्छौँ भनेर उनले धम्कीपूर्ण भाषामा भनिन्। वास्तवमा एमसिसी के हो? अमेरिकाले धम्कीपूर्ण भाषामा गर्न खोजेको सङ्केत चाहिँ के हो यो?
अब एमसिसी के हो भन्दा त अमेरिकाले आफ्नो कन्ट्रोलमा रहने गरी अनुदान दिन खोजेको हो एक, होइन। दोस्रो, उसले धम्क्याउनुको कारण के हो भन्दा म संसारको यस्तो शक्ति राष्ट्र हुँ, मैले भनेको कुरो नमान्ने राष्ट्र यो धरतीमा छैनन्, त्यही भएर नेपालले पनि धेरै फुर्ती लाउनु भएन, हामीले जे भन्छौँ त्यो मान्नुपर्छ भने हो। धम्की भने त त्यही त हो नि। यो दुईटाको उत्तर यही हो। तर यो सँगसँगै अलिकति विश्लेषण हामी कहाँ जाऊँ भने उसले अनुदान दिने हो, आफ्नै कन्ट्रोलमा राखेर त्यो अनुदान दिन खोजेको हो, र उसले मैले भनेको मानेनौ भने वा मैले दिएका कुराहरू बुँदाहरू मानेनौ भने तिमीहरूलाई अप्ठ्यारो पर्छ भन्नु उसको स्वभाव हो। संसारमा हरेक देशलाई उसले त्यसै गरी नै अब अन्डरमा राख्ने भनौँ वा साम्राज्यवादको एउटा सङ्केत चाहिँ त्यसै गरी उसले दिन्छ। तर त्योभन्दा पनि हामी नेपालीले समीक्षा गर्नुपर्ने कुरो चाहिँ, मैले धेरैचोटि फेसबुकमा पनि लेखेँ, ट्विटरमा पनि लेखेँ, मैले सबैतिर लेखेँ, नेपाल सरकारले सुरुमा अलिकति पैसा एडभान्स लियो भन्ने जुन कुरा छ नि, एडभान्स लिँदाखेरि वा एमसिसी सम्झौता चाहिँ गर्दाखेरि सुरुमा यो त पास गरेर नयाँ कुरो न आयो, पहिले जे धेर थोर यो एमसिसीको बारेमा गतिविधि भइसकेको छ, यसको त बोर्डै बनिसकेको छ भनेपछि त्यतिखेर हस्ताक्षर गरेको कागज किन बाहिर आउँदैन र त्यतिखेर मिडियाले यो कुरो बाहिर किन ल्याएन, त्यतिखेर यो विरोध किन भएन र आज अचानक जब संसदमा लाने भनिसकेपछि मात्र किन विरोध भयो? जस्तो खुसु खुसु नेपाल सरकारले गरेर एग्रिमेन्ट गरेर पैसा सैसा बुझेर प्रोसेस मिलाएर सबै थोक रेडी गरुन्जेलसम्म के पनि नहुने किन भयो भन्दा यहाँभित्र मैले देखेको चाहिँ के हो भने, एक त वेबसाइटमा हालेको कसैले हस्ताक्षर नगरेको कागजलाई आधिकारिक मानेर हामी डिबेट गरिरहेछौँ। जो जो एमसिसीको विरुद्धमा लाग्नेसँग पनि आधिकारिक दस्तावेज छैन, समर्थन गर्नेहरूसँग नि आधिकारिक दस्तावेज छैन, गुगलमा पाएको वेबसाइटमा पाएको डकुमेन्टमा गरिरहेछौँ। नेपाल सरकारले हस्ताक्षरै गरिसकेका डकुमेन्ट बाहिर आउनु पर्यो, त्यो पनि हस्ताक्षरसहित, र त्यो हस्ताक्षर सिग्नेचर गर्ने मन्त्री को हो, प्रधानमन्त्री को हो, परराष्ट्र मन्त्री को हो, परराष्ट्र सचिव को हो, नेपालका विज्ञ टोलीहरू को हुन्, तिनीहरूलाई एमसिसी गलत हो, एमसिसीभित्र राष्ट्रघाती बुँदामा उनीहरूले एग्री गरिसकेका हो भने नेपालको कानुन अनुसार राष्ट्रघातको मुद्दा चलाउनु पर्यो, राष्ट्रघात गरेको भने मुद्दा चलाउनु पर्यो, कारवाही गर्नु पर्यो। होइन, त्यहाँ बुँदाहरू ठिक छन् भने त्यो पेपर बाहिर नल्याउनुको कारण के हो? हस्ताक्षर गरेको है। अनि त्यो बाहिर नआइकन सत्य थाहा नहुने, मैले अब फेसबुकमा हालेँ, ट्विटरमा हालेँ, कतिलाई सोधेँ, के सोधेँ, सबैले पठाउने भनेको त्यही गुगल कपी मात्र हो, वेबसाइटको कपी मात्र हो। र नेपाल सरकारले यसो भने उसो भने भन्नुभन्दा पनि संसदमा लगेर बुँदाहरू राखेर यो बुँदा ठिक छैनन् भनेर संसदले भन्नु सक्छ नि त।
त्यो किन नबनेको भन्न सक्छ नि?
के यसको कारण चाहिँ के सरकारले यो त वास्तवमा,
अब यसमा मैले जोड्न खोजेको भने नेपाल षड्यन्त्रै षड्यन्त्रको मुलुक हो। आज अनुदानमा यत्रो ठुलो राजनीति भइरहेछ होइन, तर योभन्दा पनि ठुलो चार हात खुट्टा टेकेर हामीले विश्व विभिन्न शक्ति राष्ट्रबाट ऋण लिएका छौँ। अनुदान त हामीले तिर्न पर्दैन, ऋण त झन् ठुलो कुरो हो नि। भनेको अनुदान लिने कुरामा यति ठुलो राजनीति किन भयो भन्दाखेरि यहाँ अरू शक्ति राष्ट्रहरूको हिडन इन्ट्रेस्ट छ भन्नु खोजेको क्या मैले। यहाँ अमेरिकाको विरुद्धमा मात्र बोल्नेहरूको एउटा जत्था छ, तर त्यो पनि नियोजित बोलेको कि साँच्चै ज्ञान पाएर बोलेको त, डकुमेन्टहरू हेरेर बोलेको त होइन। र त्यो जसले हस्ताक्षर गरे, जसले त्यो एमसिसीलाई भित्र्याए, जसले लबिङ गरे, जसले त्यो एग्री गरे र जुन प्रोसेसमा छिर्यो, त्यो प्रोसेस गर्दाखेरिका गतिविधिहरू चाहिँ इनोसेन्ट हो भन्न पाउँछ र सरकारले? पाउँदैन नि। भनेपछि त्यो कुरो हेर्दा चाहिँ मलाई के लाग्छ, त्यतिखेर चाहिँ गुपचुप रूपमा प्रोसेस गर्ने, सबै सरकारहरू लगभग इन्भल्भ हुने, अनि अहिले आएर यसलाई प्रोपागान्डा गरेर यसैमा ठुलो राजनीति गरेको देख्दाखेरि चाहिँ केही न केही यहाँभित्र गडबड छ, शङ्का गर्ने ठाउँ छ। चाहे अमेरिका विरोधी राष्ट्रले चलखेल गरे वा हाम्रा छिमेकी राष्ट्रलाई त्यो कुरो मन परेन, वा नेपालकै सरकारको समीकरण चाहिँ तलमाथि गर्ने कुरामा एमसिसी चाहिँ ब्ल्याकमेल गर्ने एउटा आधार बन्यो, विभिन्न हुनसक्छ नि त। यो एङ्गलबाट पनि विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर नेपाल सरकारले यहाँका केही राजनीतिक दलका शीर्षस्थ नेताहरूले अमेरिकन परियोजना एमसिसी भनेको विशुद्ध अनुदान रकम हो, नेपालको विकास निर्माणको लागि हो, खास गरी सडक, यातायात, बिजुली, यसको लागि चाहिँ अमेरिकाले अनुदान दिएको छ भनेर उनीहरूले भनिरहेका छन्। पूर्व अर्थमन्त्री नेपाली कङ्ग्रेसका नेता रामशरण महतले उनले खुलेरै के भने एमसिसी वास्तवमा नेपालको हितकै लागि आएको हो, यो जति पनि विरोध भइरहेको छ नबुझेर, अध्ययन नगरेर अथवा भ्रम फैलाउनको लागि यो प्रकारको विरोध भइरहेको छ, उनले खुलेरै भने।
होइन, यो व्यक्तिले भन्नुको के अर्थ राखो, काङ्ग्रेस पार्टीले केन्द्रीय समितिको बैठक राखेर, पदाधिकारी बैठक राखेर वकालत गरे पनि त, यो बुँदा यो कारणले ठिक छ, यो बुँदा यो कारणले ठिक छ, यो बुँदा यो कारणले ठिक छ, त्यही भएर एमसिसी ठिक छ भन्ने हिम्मत किन नगरेको त? कम्युनिस्ट पार्टीले किन नगरेको त? भनेको जो सत्तामा छ विदेशीले जे जे भने नि मान्ने, जो सत्ता बाहिर छ सरकारलाई असफल बनाउनलाई विरोध गर्ने, यो संस्कारमा नै गुज्रियो नेपालको समाज। अनि हामी यो फेसबुकेहरू, ट्विटरमा लाग्नेहरू, अलिअलि यो नयाँ अभियान चलाउनेहरू, नयाँ पार्टी खोल्न चाहनेहरू, नयाँ रूपमा आउन चाहनेहरू चाहिँ जे जे भन्दाखेरि चाहिँ अलिकति पब्लिकलाई चासो हुन्छ त्यही त्यही भन्दै हिँड्दिने, आधिकारिक डकुमेन्टहरू चाहिँ लिएर बसेर कुरा नगर्ने। भनेपछि यसरी त समाज त भ्रमित न हुन्छ। भनेको एमसिसीको कुरा मात्र होइन, यो देशले ऋण लिन हुँदैन भनेर हामी अभियान चलाइरहेछौँ। ऋण लिँदाखेरि पनि साउ बचाएर त्यो लिएको ऋणले चाहिँ कमाएर त्यो ऋण तिर्ने व्यवस्था राज्यले छुट्टै गर्नुपर्छ भनेर हामीले अभियान चलाइरहेछौँ। भनेपछि अब ऋण लिनुभन्दा त अनुदान आउनु ठिक हो, तिर्न नपर्ने पैसा आउनु ठिक हो, किनभने त्योभन्दा खतरा खतरा ऋण त हामीले के के भनेर लिएका छौँ। र अझ त्योभन्दा एमसिसीभन्दा ठुल्ठुला हामीले गरेका सन्धि सम्झौता, भारतसँगै गरेका गण्डकी सम्झौता भयो, कोशी सम्झौता भयो, तिनीहरूले गरेको क्षति त आज पनि हामी हेरिरहेछौँ होइन। अब के अरे महाकाली सन्धि नै भन्नुहोस्, कति वर्ष हो महाकाली सन्धि गरे? महाकाली सन्धि गर्दाखेरि यस्तै भएको थियो। त्यही भएर मलाई त एक किसिमले शङ्कै हो होइन, त्यसको आधिकारिक पुष्टि त अब कहाँबाट हुन्छ र। तर एमसिसीको यो मार्केटिङ गरिरहेको हो कि जस्तो पनि लाग्छ मलाई। अहिले चाहिँ यो प्रचारबाजी गरेर नि अघिल्लोचोटि साफसुप्पा काम हुने, मिडियाले पनि त्यो कुरो नउठाउने, सोसल एक्टिभिस्टहरूले पनि त्यो कुरो नउठाउने, पार्टीहरूले पनि आधिकारिक रूपमा कन्भिन्स भएर काम गर्ने। अहिले यो प्रोपागान्डा गरेर गरेको चाहिँ यो एक किसिमले मार्केटिङ हुन्छ नि, जस्तो महाकाली सन्धिको यति ठुलो मार्केटिङ भयो, आखिर त्यो महाकाली सन्धि भएरै छोड्यो, त्यति ठुलो त्यतिखेरको पार्टी फुट्यो पनि, माले बन्यो, के के भयो कसो भयो, राजनीतिक रूपमा उथल पुथलै भयो। तर महाकाली सन्धि गर्न हुँदैन भन्नेहरू ठिक रहेछन् नि त। आज
तपाईँको अध्ययनमा जस्तै केही मानिसहरूले नबुझिकन अफवाह फैलाउने, विरोधको लागि विरोध गर्ने, त्यो आफ्नो ठाउँमा छ। तपाईँको बुझाइअनुसार, अध्ययन अनुसार वास्तवमा यो एमसिसी के हो, संसदबाट किन अनुमोदन गराउन चाहन्छ अमेरिका, र यत्रो विरोधका बावजुद पनि सरकार किन जस्ताको तस्तै पास गराउन चाहन्छ एमसिसी?
अब सरकार भनेको चाहिँ के भने नेपालको सरकार भनेको चाहिँ नेपालीहरूको सरकार होइन, यो हामीले बारम्बार भन्दै आएको कुरा हो। यो काङ्ग्रेस कम्युनिस्ट भन्ने आइडियोलोजी नै ग्लोबल आइडियोलोजी हो। यो विदेशबाट निर्मित नीति र सिद्धान्तहरू विस्तारवादीहरूको कारणले आज नेपालसम्म आइपुगेको र नेपालमा 100 वर्षभन्दा बढी योजना बनाएर अब 70-80 वर्षदेखि त घोषित पार्टी नै आए, त्योभन्दा अगाडिदेखि एक किसिमले भन्यो भने नेपालमा आफ्नो शक्ति कसरी छिराउने, आफ्ना एजेन्टहरू कसरी छिराउने, आफ्ना प्रतिनिधिहरू कसरी छिराउने भनेर त अङ्ग्रेजको पालादेखि कोसिस भइरहेको थियो। बिचमा राणाहरूले शाहहरूले भौतिक विकास गरेनन् होला, तर राष्ट्रियता बचाएर लिएर आएका थिए। राष्ट्रघातको श्रृङ्खला त राणा शासनबाटै सुरु भएको थियो, जतिखेर नेपालका यो कल कारखानाहरू वा खानीहरू बन्द गर्ने निर्णय भयो, नेपालको कपडाहरूको सट्टामा अङ्ग्रेजसँग कपडा किन्ने सन्धि भयो, त्यहाँबाट राष्ट्रघातको श्रृङ्खला सुरु भयो। पछि त्यो काङ्ग्रेस र कम्युनिस्ट पार्टी चाहिँ विदेशमै खोलेर जब सञ्चालित भए, आइडियोलोजी पनि उनीहरूको विचार पनि विदेशबाटै आयो, सबै कुरो विदेशबाटै आयो। र अहिले पार्टीहरूभित्र तपाईँले हेर्न सक्नुहुन्छ, विदेशमा पढेर आएको भनेर पोजिसन पाउँछ के, अमेरिकामा पढेर आएको, फलानु युनिभर्सिटीमा पढेर आएको, यहाँ त्यहाँ भनेर पार्टीभित्र विज्ञ बनाएर राख्छन्। भनेको विदेशमा पढेर आएपछि मात्र विज्ञ हुन्छ भन्ने जुन भ्रम काङ्ग्रेस कम्युनिस्टले छरिरहेको थिए, त्यही भएर उनीहरूको अभिष्ट अनुसारै यो भइरहेको सबै कुराहरू। यहाँ तपाईँ यही हेर्नु न, नेपालको कुनै खोलालाई चाहिँ सरकारले दर्ता गरेर हामी आफै बनाउँछौँ, नेपाली जनतालाई खुल्ला सेयर भन्दैन कि, तर त्यो खोला चाइनालाई बेच्ने कि इन्डियालाई बेच्ने कि अमेरिकालाई बेच्ने कि अर्को देशलाई बेच्ने कि भनेर चाहिँ पार्टीहरू मारामार गर्छन्। जस्तो अघिल्लोचोटि बुढी गण्डकीमा हेर्नु, एउटा सरकारले बुढी गण्डकी चाइनालाई दियो, अर्को सरकारले आएर चाइनालाई दिएको बुढी गण्डकी खारेज गरिदियो, अनि पछिल्लो सरकारले आएर फेरि चाइनालाई पनि बुढी गण्डकी दियो। भनेको नेपालको स्रोत भनेकै जल हो, जलमा विदेशी हस्तक्षेप भइरहेछ, त्यसलाई खुलमखुला काङ्ग्रेस कम्युनिटीले स्वीकारिरहेछन्। तपाईँ हेर्नुहोस्, नेपालको ठुला परियोजनाहरू 60% भन्दा बढी विदेशीलाई छ, 40% नेपालीले जति जति गरिरहेछन्, त्यसमा पनि इन्डाइरेक्ट विदेशीहरूको लगानी ब्याङ्कहरू मार्फत कहाँबाट कहाँबाट घुसेकै छ। ब्याङ्कमा पनि विदेशी पैसा त ब्याङ्कमा एक किसिमले घुमेर आएकै छ। वर्ल्ड ब्याङ्कले कति ऋण दिएको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले कति ऋण दिएको छ भनेको हामी ऋणै ऋणमा फसेर हामी जन्मिँदाखेरि 20-25 हजार रुपियाँ पर व्यक्ति ऋण छ भन्थे, अस्ति आउँदाखेरि त 45,000 भने पनि न्युज आयो, पर व्यक्ति 45,000 ऋण पुगिसक्यो। यो संहिता लागू भइसकेपछि त ऋण त झन् एकदम दिनदिनै बढ्या बढै छ, त्यो कुरामा कसैलाई चासो छैन। र अब ऋण लिनलाई खुसी खुसी लिने मुलुक अनुदान दिनमा किन राजनीति गरिरहेछ भन्ने कुरो शङ्का चाहिँ अहिलेसम्म कुनै विज्ञले हामीलाई कन्भिन्स गर्न सकेका छैन। तपाईँ हामी कोही पनि कन्भिन्स हुनुपर्ने वातावरण छैन।
यो वास्तविक कुरा नबुझेर यहाँ दुई प्रकारका परिदृश्यहरू चाहिँ कस्ता देखिन्छन् भने आजका दिनसम्म पनि देशैभरि यो एमसीसीको विषयमा चर्को विरोध, आलोचना र सडकमा आन्दोलनमा उत्रेका छन् नागरिक समाज भनौँ, बौद्धिक वर्ग भनौँ अथवा नेपाली जनता भनौँ। एमसीसी भनेको आजसम्मकै यस्तो ठुलो राष्ट्रघाती एउटा योजना हो। यो एमसीसी जस्ताको तस्तै संसदबाट अनुमोदन गराउने हो भने हाम्रो देश नेपाल अमेरिकाको उपनिवेश बन्छ, सम्पूर्ण रूपमा हामी बाँधिन्छौँ। त्यस कारणले कुनै पनि हालतमा यो एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्नु हुँदैन भनेर उनीहरू आन्दोलित छन्। तर यतापट्टिका सरकार पक्षका मानिसहरू, केही राजनीतिक दलका मानिसहरू के भन्छन् भने एमसीसी परियोजना भनेको नेपालको विशुद्ध विकास निर्माणको लागि आएको हो। जहिले पनि कुनै पनि राष्ट्रले हाम्रो देशलाई समृद्ध बनाइदिन्छ भने, मानौँ न अमेरिकाले हाम्रो देशलाई समृद्ध बनाइदिँदैछ, उहाँहरू किन बाधक बन्नुहुन्छ? यसरी अमेरिकाले समृद्ध बनाइदिँदैछ हाम्रो देश, यदि एमसीसी सम्झौता नलिने हो भने त अमेरिकासँग हाम्रो विश्वसनीयता गुम्छ, उहाँहरू विकास विरोधी भन्नुहुन्छ नि।
होइन, सुन्न, हाम्रो देश नेपाल चलाउनलाई अमेरिकाको विश्वास किन चाहियो त? हामी स्वावलम्बी हुने हो भने, जस्तो उदाहरणले उनीहरूकै जति पैसाको उनीहरूले परियोजना खोजेका छन् नि, एमसिसीबाट जे डेभलपमेन्ट गर्नु खोजेका छन् नि, ल नेपाल सरकारले एउटा प्राधिकरण बनाएर नेपाली जनतालाई सेयर आह्वान गरोस्, त्यति पैसा नेपाली जनताले हाल्छन् होइन। त्यो पैसा हालेर जस्तो त्यो जुन के अरे विद्युतको लाइनहरू बन्छ त्योबाट हुने बेनिफिट सेयर नेपाली जनतालाई मालिक बनाए भयो, जुन रोडहरू बन्छन् त्यहाँ लगाएको ट्याक्सले चाहिँ नेपाली जनतालाई मालिक बनाए भयो, मिल्छ नि त। एउटा प्राधिकरण बनाएर काम गर्न चाहन्छ नि। यो विकास गर्न खोजेको मोडलै होइन। यहाँ त चाइनाको, इन्डियाको, अमेरिकाको पैसा ल्याएर कसको पक्षको सरकार बनाउने, कसको पक्षमा चाहिँ देशको स्रोत साधन हत्याउने, कसको पक्षमा चाहिँ यहाँका पोलिटिकल पार्टीहरूलाई चलाएर पार्टीभित्र चाहिँ आफ्ना एजेन्डहरू घुसाएर त्यो पार्टीलाई चाहिँ कसको पक्षमा चाहिँ लाने भन्ने अन्तर्राष्ट्रिय गुरु योजना अन्तर्गतै नेपालका काङ्ग्रेस कम्युनिस्टहरू फसिसकेका छन्। अहिलेसम्मको कुनै पनि नेताको पुस्ताले राष्ट्रियतामा बसेर राजनीति गर्न सक्दैन। उसले काहीँ न काहीँ आत्मसम्मान स्वाभिमान नबेचिकन चुनाव पनि जित्दैन। भनेको नेपालमा मैले त्यस्तो नेता देखाएको छैन जो स्वाभिमानमा बसेर चुनाव जितोस्। त्यस्तो चुनाव जित्ने सक्ने नेता हामीले हातमा गनौँ त ल, नाम ल्याउँ नि त, हामीले सार्वजनिक ठाउँमा नाम ल्याउँ, नेपाली जनताले सोचुन् तपाईँले भोट हालेको के अरे नेता आर्थिक स्रोत के बाँच्ने, उसले चुनाव लड्ने खर्च कसरी जुटाउँछ, ऊ कसरी कुन दिनचर्या बाँचिरहेछ। भनेपछि मेरो भनाइ के हो भने हामी चाहिँ नेपालकै स्रोत साधन परिचालन गरेर देशलाई ऋणमुक्त बनाउन सक्छौँ। विदेशीको ऋण तिर्न पर्नेमा विदेशीको ऋण थप्ने भन्ने कुरा त हामी सहमत छैनौँ नि। जस्तो मैले अघिल्लोचोटि भनेको थिएँ, एउटा सरकार चलाउँदा त देशमा ऋण लाग्थ्यो भने यो एउटा सानो मुलुकमा 2 करोड पनि जनता नभएको यति सानो क्षेत्रफल भएको मुलुकमा 8वटा सरकार किन चाहियो? 7वटा प्रदेशका 7वटा सरकार अनि सेन्ट्रलको गर्दा 8वटा सरकार भयो। 8वटा सरकार नभएर यो देश गरिब भयो कि नागरिकको घरमा चुलो चौको चाहिँ राम्रोसँग नचलेर गरिब भयो? यहाँको कृषि प्रणालीले चाहिँ नेपालीहरू चाहिँ समृद्ध भएनन् भनेर बहस भइरहेको बेलामा यहाँको कृषि प्रणाली नै ध्वस्त पारेर विदेशीको अन्न चाहिँ सप्लाई गरेर यहाँ ल्याउनुलाई चाहिँ विकास हो। ऋण पनि विदेशीले दिने, तरकारी पनि विदेशीले दिने, लुगा पनि विदेशीले दिने। यसो अहिले बजारमा हेर्नुहोस् त, कुन चाहिँ यहाँ जनजाति दलित ठुला कुरा गर्छन्, अधिकारका कुरा गर्छन्, जनजातिले आफ्नो सांस्कृतिक वेशभूषा लाएर हिँडेको छ।
त्यो एकैछिन यो कुरालाई थाती राख्दै अहिले चाहिँ खास गरी के चर्चा छ भने नेपालमा विकास निर्माण गर्ने हो भने जसले संसारका अमेरिका, बेलायत लगायत ठुल्ठुला युनिभर्सिटीमा एउटा न एउटा विषयको विज्ञता हासिल गरेर आएका छन्, नेपालमा विकास नहुनुको प्रमुख कारण भनेको खालि यहाँ विरोध हुन्छ। कुनै पनि देशले सहयोग गर्न खोज्यो खालि विरोध गर्ने। अब संसारको कुन चाहिँ त्यस्तो समृद्ध देश छ र विश्व ब्याङ्कबाट, एसिया ब्याङ्कबाट ऋण नलिएको होस्? ऋण नलिकन कसरी विकास हुन्छ? र उनीहरूले पनि ऋणै लिएर विकास गरेको हो, हामीले ऋण लिँदाखेरि चाहिँ हाम्रो देश चाहिँ उपनिवेश हुने भन्ने खालको तर्क गर्छन् नि।
हामी अलग गरौँ त, बिना शर्त ऋण लिनु नि त। तपाईँले आज काङ्ग्रेसको कम्युनिस्टको अध्यक्षले बिना शर्त अनुदान दिन्छौँ भने लिन्छौँ, शर्त लिएर दिन्नौँ भन्न किन सक्दैनन्? किन वकालत गर्नु पऱ्यो कि ए यसो छ उसो छ सच्याएर गर्ने? अस्ति प्रचण्डको स्टेटमेन्ट सुन्नु भएन? सम्झौता सच्याउने अनि पास गर्ने रे, लिनै पर्ने भन्ने के छ? यदि तिमी दान दिन्छौ भने बिना शर्त देऊ न, शर्त लगाएर दान दिनु त अपराध हो नि। सहयोग पनि गरे भने शर्त लगाएर गर्ने त्यो त बिजनेस हो नि, केही न केही स्वार्थ छ नि त्यहाँ, सिधा कुरो हो नि। भनेको टोटल आइडियोलोजी, यहाँ एमसिसीको मात्र कुरो भएन। विदेशीले दिने कुनै पनि ऋण बिना शर्त देऊ, ब्याजसहित हामीलाई तिर्छौँ सक्यो। अनुदान दिने हो बिना शर्त देऊ, शर्त लगाउँछौ भने तिम्रो बिजनेस हो, तिम्रो बिजनेसमा हामी इन्भल्भ हुँदैनौँ, एउटा मोडल। अर्को कुरो विकासको मोडल के? थाइल्यान्डको जस्तो विकास मोडल हो कि मलेसियाको जस्तो विकास मोडल हो कि भुटानको जस्तो विकास मोडल हो कि इन्डियाको जस्तो हो कि चाइनाको जस्तो हो कि नेपालको जस्तो? हरेक देशले छुट्टा छुट्टै मोडल प्रयोग गरेका छन्। नेपालको मोडल विदेशीले दिएको ऋण र दानबाट मात्र नेपाल विकास हुन्छ भनेर यदि कसैले भन्छ भने त्यो व्यक्ति नेता बन्न लायक छैन। नेपालको विकास नेपालकै स्रोत साधन प्रयोग गरेर नेपालीहरूसँगै मिलेर गर्नुपर्छ। त्यसका मोडलहरू हामी वकालत गर्न सक्छौँ, हामी छलफल गर्न सक्छौँ र त्यो देशभक्त चरित्रमा हामी बाँचेका छौँ। त्यो आदर्शमा खान पान रहन सहन लाउने हिँड्ने डुल्ने बोल्ने सबै कुरामा चाहिँ राष्ट्रियता घुसाएर हामी बाँचेका छौँ, जिउँदो मान्छे छौँ त। अब हुँदैन भएको कुरोको पछि किन लाग्नु पर्यो? नेपालकै विभूतिहरूलाई शिरमा राखेर नेपालको ऋण तिर्न सकिन्छ। हामीले उल्टो क्षितिज राणाकालमा पनि कतिवटा देशलाई हामीले उल्टो सहयोग गरेका छैनौँ विपत्ति आउँदा। विकासको मोडलको कुरा गर्छौँ, जस्तो बेलायती मोडलमा हाम्रो राणाहरूले एउटा बसन्तपुर डबलीमा केही बनाएको थियो, त्यो चाहिँ भुइँचालोले भत्क्यो। तर लिच्छवी कालमा बनाएको चाँगु राणाहरूको मन्दिर चाहिँ कुनै भुइँचालोले भत्केन, पशुपतिनाथहरू भत्केन। कुन विकास मोडल ठिक, कुन इन्जिनियर ठिक? यिनका बेलायतका इन्जिनियर ठिक कि हाम्रा इन्जिनियर ठिक? कुन वास्तुको कुरो गरे, कुन सभ्यताको कुरा गरे? लिच्छवी कालमा बनेका मठ मन्दिरहरूको वास्तु हेर्नुहोस् त, तिनीहरूको कला कौशल हेर्नुहोस् त। त्योभन्दा पछिल्लो कालमा कुनै सत्ताले भन्न सक्छ मैले एउटा यस्तो उदाहरण सभ्यता चाहिँ संसारलाई दिएँ भनेर? भनेपछि यिनका के विकास? हाम्रो सबै थोक भएको थियो, त्यसलाई इम्प्लिमेन्ट गरेनौँ, त्यो त हाम्रो कमजोरी हो नि। हामी आफू चाहिँ अब दलाली गरेर स्वाभिमान बेचेर विदेशीका अगाडि झुक्ने कि हामीभित्रै कला खोजेर चाहिँ त्यसलाई संयोजन गरेर स्थापित गर्ने त? आफ्नो खेत बाँझै राखेर कुन विदेशीले पठाएको तरकारी र चामल खाएर गाउँमा बसेर फुर्ती लाउने कि आफ्नो खेतमै केही उत्पादन गर्ने त? अन्न उब्जनी नभएको ठाउँ जडीबुटी उत्पादन गर्न मिल्छ नि त, त्यो कुरामा राज्य किन चासो दिँदैन? तर ऋण लिनलाई त दिन्छ। भनेको त्यो ऋण लिँदा पनि कमिसन आउँछ क्या नेताहरूलाई, त्यो ऋण लिँदा त्यो अनुदान लिँदा पनि पार्टीहरूलाई चाहिँ विभिन्न फन्डहरू आउँछ, जसको कारणले उनका छोरा नाति विदेशमा पठाउन पाइन्छ, विदेशमा पढाउन पाइन्छ, विदेशीसँग सम्पर्क बस्छ। त्यही भएर त उनीहरू टाइसाई लाएर ठ्याक्कै विदेशीकै जस्तो भएर उनीहरू उपस्थित हुन्छन्। त्यही भएर नेपालको लाइसेन्स, मोटरसाइकल हामीले गाडी चलाउने लाइसेन्समा हेर्नु त, आफ्नो लाइसेन्स खोलेर हेर्नु त नेपाली जनताले त्यहाँ कहाँ छ नेपाली अक्षर? नेपालको संविधानमा के भनेको छ? सरकारी कामकाजका भाषाहरू नेपाली हुने भनेको छ नि। संविधान विपरीत यो नेपाल यातायातले किन ऊ निकालिरहेछ, लाइसेन्स दिइरहेछ?
कुनै विज्ञ बोल्दैनन्। यी विदेशीले बनाइदिएका फन्डुस विज्ञहरू यो बुद्धिजीवी भएर हिँडेका छन्, मिडियाले त्यस्तै दिन्छ। फेरि मिडियाको नेटवर्क पनि कस्तो भने विदेशी कम्पनीले चन्दा दिने, विदेशीले भनिदिएका विज्ञलाई विज्ञ मान्ने, विदेशीका एमएससीहरूबाट सञ्चालित वा आइएनजिओहरूबाट सञ्चालित नेतालाई नेता मान्ने, अनि तिनीहरूका मात्र फोटो राखेर फ्रन्ट पेजमा न्युज बनाइदिने, स्थापित गरिदिने। मिडिया पनि त्यसरी सञ्चालित छ। भनेको तपाईँको पासपोर्ट, जस्तो इन्डियामा सिखहरूले पासपोर्ट बनाउँदाखेरि त्यो टोपी नलाइकन पासपोर्ट बनाउन सक्छन्, मुस्लिमहरूले आफ्नो टोपी नलाइकन दारी काटेर पालेर उनीहरूले कहीँ पासपोर्ट लाउँछन्। तर आज नेपालको पासपोर्ट बनाउँदाखेरि चाहिँ टिका पुछेर हैन, मालासाला लाएर के अरे फोटो खिच्न पाइने। लेडिजहरूलाई महिलाहरूको पासपोर्टमा त विद्युत जस्तो बनाएर सबै कुरो खोलाएर फोटो खिचेर अनि विदेश जानुपर्ने, त्यो राष्ट्रघात होइन। भनेको यिनीहरूले घुमिफिरी त हामीलाई उपनिवेश बनाइसके नि, अहिले बनाइसके, के का भोलि बनाउने कुरो। तपाईँ सरकारका निर्देशन हेर्नुहोस्, त्यो गाडीमा नम्बर प्लेटै अङ्ग्रेजीमा राख्ने भन्छ, नेपाली लेख्न पाइने।
त्यसो त अमेरिकनहरूले, अङ्ग्रेजहरूले नेपालका हरेक नियम कानुन अथवा हरेक ठाउँमा उनीहरूको एजेन्डा लागू गरेकै देखिन्छ। एमसीसी संसदबाट किन अनुमोदन गराउनु पर्ने त्यसो भए?
अब यहाँ केपी ओलीसँग डरायो होला नि जस्तो लाग्छ मलाई। केपी ओलीले नक्सै चेन्ज गरिदिए नेपालको, छिमेकीलाई पनि खासै रिसाउँछन् भन्ने डराएनन् होइन। अनि कोही विदेशी चाहिँ दाजुभाइ दिदीबहिनी केही पनि होइनन्, हामी सबै बराबर हौँ भन्दै इन्डियन टेलिभिजनमा। अनि सुन्न, जस्तो सारा देशलाई राष्ट्रियताको पक्षमा चाहिँ जानुपर्छ भनेर कुर्सीमा बसेको प्रधानमन्त्रीले आह्वान गरिदिएपछि भोलि अमेरिका समेरिका यताउता कसैसँग नझुकिकन नेपालको पोलिटिक्स अगाडि बढ्यो भने एमसिसीमा पनि भए गरेका गतिविधिहरू तलमाथि हुन्छन् कि, त्यहाँ पनि भ्रष्टाचार हुन्छ कि?
तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि दुई जिब्रे भाषा के देखियो भने 4 दिने भ्रमणमा एमसिसीका उपाध्यक्ष नेपालमा आइन्, त्यति बेला केपी शर्मा ओलीलाई पहिलोपटक उनले भेटिन्। केपी शर्मा ओलीले यो भनेनन् कि नेपाली जनताले एमसिसी चाहेका छैनन्, यो यो बुँदामा नेपाली जनताले आपत्ति जनाएका छन्, तपाईँहरूको यो षड्यन्त्र रहेछ, यो हामी लिन चाहँदैनौँ भनेनन्। म सत्तामा हुँदा, प्रधानमन्त्री हुँदा पास गराउने कोसिस गरेको हुँ, सकिनँ, अब अहिले त म प्रतिपक्षमा छु, के गर्ने भन्ने खालको जवाफ त दुई जिब्रे भएन।
सुन्नु न, जुन विदेशीहरूले सेटिङ गरेर उसको सरकार गिराए अनि तिनलाई दिने जवाफ के त? विदेशी हुन्, छिमेकी हुन्, तिम्रो अनुहार हेर्दिनँ भोलिदेखि भेट्दिनँ भन्न मिलेन। डिप्लोमेटिक जवाफ त्यही त हो। खुब केपी ओलीलाई हटाएर चाहिँ एमसिसी सहजै पास गर्छु भनेर सरकार गिराएको होइन, नत्र अहिले सरकार गिराउनु पनि के कारण थियो त? 17-18 महिनापछि चाहिँ चुनाव हुन्थ्यो। भनेको आफ्नो बहुमतको पार्टी फुटाइदिएर के के गरी प्रधानमन्त्री भएको मान्छेलाई आज प्रतिपक्ष बनाउने उनीहरू, अनि उसकै सहयोग चाहिँ चाहियो भनेर गएपछि डिप्लोमेटिक भाषा त त्यस्तै त हो नेताहरूले बोल्ने। के बोल्ने त ल, त्यहाँ के भन्ने? जस्तै आखिर अमेरिका भन्ने देश त रहन्छ, इन्डिया भन्ने देश त रहन्छ, चाइना भन्ने देश त रहन्छ, उनीहरूसँग कुनै कुरो नमिल्नुको अर्थ छिमेकी नै होइन नि, यिनीहरूसँग हामी सम्बन्धै राख्दैनौँ, बोलचालै गर्दैनौँ भनेर त हिँड्ने कुरो भएन। डिप्लोमेटिक ल्याङ्ग्वेज त्यही नै हो। तर केपी ओलीको सरकार किन गिरो त? क्वेसन के?
यही एमसिसी पास,
एमसिसी जस्ता अनेकौँ भोलि हुन सक्ने चुनावको बेला किन फरेको भन्दा फेरि पनि केपी ओलीको टाइपको लाइनको राजनीति चाहिँ नेपालमा अगाडि नबढोस् भन्ने चाहन्छ नि त विश्व समाज, शक्ति राष्ट्रहरू। नत्र के नेपालका पार्टीहरूले राष्ट्रियताकै लागि, नीति नियम र संविधानकै लागि यदि यो पार्टी फोरेको हो भने त अध्यादेश ल्याइलाई पार्टी किन फोर्नु पर्थ्यो?
यो अन्तर्राष्ट्रिय राजनीतिमा पनि यहाँको
तपाईँ यहाँ सुन्नु होइन, तपाईँ यहाँ सुन्नु, एमसिसीभित्र के बुझ्नुपर्छ भने एमसिसी मात्र होइन, यस्ता हामीले थाहा नपाएका त कैयौँ कैयौँ परियोजनाहरू हरेक मन्त्रालयमा ड्राफ्ट भइरहेछ, त्यो हामीलाई सूचनै छैन। जसरी एमसिसीको हस्ताक्षर भएको पेपर हामीले आजसम्म पाएको छैनौँ, त्यसै गरी हरेक मन्त्रालयमा केही न केही राष्ट्रघात भइरहेछ, प्रत्येक दिन त्यो ड्राफ्ट भइरहेछ। त्यहाँ एनजिओ आइएनजीका व्यक्तिहरूले अधिकारका कुरा, विश्वका कानुनका कुरा, संसारमा भएका अभ्यासका कुराहरू ल्याएर त्यहाँ छिराइरहेछन्, नेपालको संविधानमा, नेपालको कानुनमा त्यो गरिरहेछन्। तर मुख्य कुरो बुझ्नुपर्ने के भने केपी ओलीको सरकार गिराउन चाहिँ मात्र केपी ओली विरुद्ध थियो भने एमाले पार्टी फुट्दैन थियो। हेर्नुहोस् है, यो विश्लेषण गर्दा ख्याल गर्नुपर्छ, केपी ओली पनि हाम्रो बाबुपट्टि न आमापट्टि सत्य त बोल्नु पऱ्यो नि। केपी ओलीको मात्र विरुद्ध थियो भने सरकारबाट हटाइयो, कुरो सकिएको, संविधान ट्र्याकमा आयो, अब किन पार्टी फोर्नु पर्थ्यो होइन? जो सांसदले सरकार बनाए सकिहाल्थ्यो। पार्टी पनि फोर्नु भनेको चाहिँ केपी ओलीले नेपालको राजनीतिमा मिलिजुली खाने जुन छ नि, यो काङ्ग्रेस कम्युनिस्टको मिलिजुली खाने यो 20-30 वर्षको जुन संस्कार छ, त्यसमा अलिकति फरक धारको नेतृत्व जस्तो देखाए, युवाहरूलाई पनि आकर्षण दिए, अलि अल्टर अल्टर कामहरू गरेर देखाएर एउटा फरक व्यक्तित्व जस्तो देखाइसकेपछि त्यो लाइनको राष्ट्रवाद नेपालमा अगाडि बढ्यो भने विदेशीको अभिष्ट फेरि समस्या हुन्छ भनेर उनलाई घेरा हालियो।
मेरो विश्वास
तर महाकाली सन्धिमा केपी शर्मा ओलीको नाम जोडिन्छ फेरि।
होइन। काङ्ग्रेस कम्युनिस्ट केपी शर्मा ओली चाहिँ आश्रमबाट निस्केको, राष्ट्रघात नगर्ने एकदम साधु सन्त हो, भोलि नै उहाँलाई गुरु मानौँ मैले भनिनँ नि। काङ्ग्रेस कम्युनिस्टको जन्मै विदेशी हो, आइडियोलोजी विदेशी हो, यिनीहरूको खाने बस्ने उठ्ने सोध्ने केही पऱ्यो भने सोध्ने पनि विदेश हो, त्यो कुरो सक्यो के। तर केपी ओलीले चाहिँ त्यो अब बुढेसकालमा चेता आएको नि हुनसक्छ, वर्षौँदेखि त्यो काङ्ग्रेस कम्युनिस्टको राजनीति देखेर दिक्क भए पनि हुनसक्छ र अन्तिममा काङ्ग्रेस कम्युनिस्ट पार्टी साटी हुँदै गर्छ, अब यसै मर्ने उसै मर्ने, रोग लागेको छ होइन, धेरै थोर छ, सन्तानहरू त्यस्तो लोभ गर्नु पनि केही पनि छैन, देशको लागि केही गर्छु भन्ने आँट चाहिँ गरे हो कि। भनेको काङ्ग्रेस कम्युनिस्टभित्रैबाट केपी ओली एउटा अल्टर पार्टनर निस्के, पात्र निस्के, जसलाई अब जति निन्दा गरे पनि, जति गाली गरे पनि, जे जे गरे पनि उनको ब्रान्ड बनिसक्यो, उनको इतिहास बनिसक्यो। मैले फेरि पनि भन्छु,
यसको पछाडिको पाटो चाहिँ अहिले यो देउवा नेतृत्वको सरकार जसरी गठन भयो, सर्वोच्चको परमादेशबाट यो देउवा सरकार आयो, एमसीसी पास गराउनको लागि उसले भरपूर प्रयास गरेको थियो, तर नसक्नुको प्रमुख कारण भनेको चाहिँ त्यो चीन, विशेष गरी हाम्रो उत्तरी छिमेकी राष्ट्र चीनको रणनीति अन्तर्गत आएको यो एमसीसी परियोजनाले गर्दा बीचमा त्यस्ता घटनाक्रम पनि देखिए, समाचार पनि आए। यदि यो एमसीसी पास हुन्छ भने हामी कसैलाई छोड्ने छैनौँ भनेर उसले भनिसकेपछि एमसीसी पास हुन सकेन। एमसीसी पास हुन नसकेपछि अहिले कस्तो प्रकारको विश्लेषणहरू बाहिर आइरहेको छ भने नेपाल मात्र नभएर अहिले विश्वको राजनीतिक ट्र्याक नै चेन्ज भयो। अब नेपालमा यो संविधान, गणतन्त्र, सङ्घीयता यी कुनै पनि कुरा रहँदैनन्। नेपाल नयाँ युगको प्रारम्भतिर गयो भन्छन् नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यस्तो पहिलो प्रश्न तपाईँको चीनले के गर्यो कसो गर्यो भन्ने कुरो चाहिँ चीनले के गर्यो, इन्डियाले के गर्यो, अमेरिकाले के गर्यो, बेलायतले के गर्यो भने चाहिँ उनीहरूको आधिकारिक स्टेटमेन्टलाई मात्र आधार मान्ने हो। हामी जतिको मान्छेले बोलेपछि शङ्काको भरमा यसो उसो भनेर अर्थ छैन। राजनीतिक स्वार्थ भएर अब आफ्नो हिसाबले हल्का विश्लेषण गरेर बोलिदिनु बेग्लै कुरा हो। हामीले हेर्ने भनेको नि संसदमा पास गर्ने भनेको सरकारले चाह्यो भने पास हुन्छ, यो कुरो बुझ्नु पऱ्यो क्या। सरकारले चाहेको कुरा पास गर्नलाई त एमाले फोरी फोरी सरकारको गठबन्धन अहिले बहुमतमा छ। अब अहिलेको नेपाल सरकारले एमसीसी पास गर्छु भन्यो भने कसैले यहाँ जे जे आन्दोलन गरे नि जे जे गरे नि केही पनि हुँदैन, भोलि नै पास हुन्छ। तर उनीहरूलाई नि के काउछ भने जसरी महाकाली सन्धि गर्नेहरूलाई आज पनि राष्ट्रघाती भनिन्छ, त्यसै गरी एमसीसी पास गर्नेहरूलाई राष्ट्रघाती भन्ने एउटा शक्ति निस्किन्छ र त्यसमा अझ ठुलो रोल चाहिँ फेरि घुमिफेरि केपी ओलीमै रह्यो। केपी ओलीले अलिअलि मेन्टेन गर्नलाई विरोध गरे जस्तो गर्दै गर्दै अगाडि बढ्ने अनि भित्रभित्रै चाहिँ पास गरे नि गरून् भनेर छोडे भने सहज रूपमा पास हुन्छ। तर निख्रेरै ल कुनै हालतमा पास हुन नदिने, जे पर्ला पर्ला भनेर निख्रिए भने चाहिँ पास गरेर पनि इम्प्लिमेन्ट गर्ने कुरामा समस्या हुन्छ। पास गर्दा पनि केही पनि हुँदैन। आर्मी मात्र राखेर नेपालमा कुनै प्रोजेक्ट चल्दैन। हेर्नु, नेपाली जनताले गएर आगो लाउँछन् नि, त्यति सजिलो छ। हिजो आर्मी लगाएर त माओवादीहरूलाई कन्ट्रोल गर्न सकेनन्, त्यस्तो खालको समाज छ यहाँ। समाजको बनावटै अर्कै छ। पावर हाउस बनाए पनि त्यहीँ लगाएर आगो लगाइदिन्छन्, त्यो जुनसुकै परियोजनालाई डिस्टर्ब गर्न सक्छन्। त्यही भएर त्यो स्वतन्त्र आन्दोलन भोलि बढ्न सक्छ, त्यो कुरोलाई उनीहरू पनि संवेदनशील छन् र राजनीतिक दलहरू मार्फतै समाजलाई कन्ट्रोल गर्नलाई उनीहरूले प्ले गरिरहेछन्। मुख्य कुरा हामीले हेर्ने भनेको एमसीसी पास हुने र नहुने भनेको त संसदमै भर पर्छ। संसदमा अहिलेको गठबन्धन सरकारले साँच्चै पास गर्छु भनेर निख्रेरै लाग्यो वा उनीहरूको गठबन्धनै तोडिने भयो, उनीहरूको पार्टी भोलि चुनावै नजित्ने भयो, उनीहरू खतरामै पर्ने भयो भने तपाईँ हाम्रो अनुहार हेरेर यिनीहरूले एमसीसीलाई पास नगरी राख्छन् भन्ने नसोचौँ। यिनीहरू देशभक्त भएर एमसीसी पास गर्दैनन् भन्ने पनि नसोचौँ है। काङ्ग्रेस कम्युनिस्ट दुइटै किन भन्नु न बढाउन सक्छन्।
फेरि प्रक्रिया फेरि अगाडि बढाउन सक्छन्?
किन बढाउन सक्छन् भने हिजो 12 बुँदे यिनीहरूले आँखा अगाडि बढाएनन्, आफ्ना पार्टी फोरेर हिँड्नको लागि आफ्नो वर्षौँदेखि 50 वर्षदेखि बनाएको पार्टी फोड्नलाई अध्यादेश ल्याएनन्, संविधान मिचेनन्। अनि यिनीहरूलाई चाह्यो भने त अदालतले हुकुम जारी गरेर पनि त प्रधानमन्त्री तोकिदिँदो रहेछ नि त, संसदले गर्नु पर्दो रहेछ। भनेपछि यावत कुराहरू हेर्नु न, यिनीहरूको गतिविधि हेर्नु, आफ्नै साथीको विरुद्ध लाग्छन्, आफ्नै पार्टी फोड्छन्, कसलाई खुसी बनाइरहेछन् त यी सबैले? नेपाली जनता त खुसी छैनन्, कुनै प्रक्रियामा नेपाली जनता खुसी छैनन्। भनेपछि यिनीहरूले चाह्यो भने फेरि पनि एमसीसीको राष्ट्रघात गर्छन्।
तत्कालै यो सङ्कट टर्या छैन, जति बेला जे पनि गर्न सक्छन् यिनीहरू।
छैन छैन, यो त मार्केटिङ हो के।
विदेशीको स्वार्थ अनुरूप यदि आफ्नो जीवन भविष्य धरापमा रहने भयो भने।
लेखेर राख्नुहोस्, जस्तो सुकै सङ्कट परे पनि काङ्ग्रेस र कम्युनिस्टले आफूलाई घाटा लाग्ने भयो भने राष्ट्रघात गर्छन्। यिनीहरूको पृष्ठभूमि हेर्नुहोस्, 30 वर्षमा यिनीहरूले गरेका निर्णय हेर्नुहोस्, अन्तर्राष्ट्रिय सन्धि सम्झौता हेर्नुहोस्, अरू कुरा पनि खोतल्न अब हुन त सरकारले रिपोर्टै दिन के खोतल्नु, यिनीहरूले आफू बाँच्नको लागि राष्ट्रघात गर्नु परे नि गर्छन्।
हजुर, अन्त्यमा अब यो अहिले जस्तो प्रकारको विरोध भइरहेको छ राष्ट्रियताको सवालमा, एमसीसीको कारणले हिजो भएका जति पनि नदीनाला अथवा असमान सन्धि सम्झौता छन्, त्यो कारणले गर्दाखेरि आज देशले जस्तो प्रकारको क्षति बेहोरिरहेको छ, यो समस्याबाट सदाको लागि मुक्त हुनको लागि के गर्नु पर्ला? यहाँका नेपाली जनताले, यहाँका बौद्धिक वर्गले, नागरिक समाजले के गर्नु पर्ला?
काङ्ग्रेस कम्युनिस्ट मुक्त अभियान चलाएर देशभक्त एउटा धर्म मान्ने पार्टी बनाउनुपर्छ। संस्कारमा बसेका, चरित्रमा बसेका, आदर्शमा बसेका, श्री सम्पत्ति नभएका, ब्याङ्क खाता नभएका, कुनै स्वार्थ नभएका पात्रहरू देशबाट खोजेर, विज्ञहरू खोजेर, केही विज्ञहरूलाई राखेर ट्रेनिङ दिएर हाम्रा पुराना इतिहासहरूमा गर्व गर्ने, संस्कार संस्कृतिसहितको धर्म राजनीति गर्ने नयाँ पार्टी बनाउनुपर्छ, जसलाई भोट हाल्दाखेरि साधु सन्तलाई पनि लाज नलागोस्। आचरणमा बसेका व्यक्तिहरूको नयाँ पार्टी बनाउनुपर्छ। काङ्ग्रेस कम्युनिस्ट जहिलेसम्म नेपालमा चुनाव जित्छन्, काङ्ग्रेस कम्युनिस्ट जहिलेसम्म नेपालमा पार्टी भएर चलिरहन्छन्, राष्ट्रघात भइरहन्छ, नेपालको संस्कृति नाश हुन्छ। यिनीहरू टाइ लाउँदै विदेशीलाई खुसी बनाउँछन्, यिनीहरूले ऋण लिन्छन्, अनुदान लिन्छन्, आफ्नो छोराछोरी विदेशै पढाउँछन्, यहाँ गरेको भ्रष्टाचारको पैसा विदेशमा लगेर राख्छन् र विदेशमा यिनीहरूले साम्राज्य बनाउँछन्, उनीहरूको एजेन्ट भएर यिनीहरू काम गर्छन्, हामीलाई आदर्श देखाउँछन्, तर हामीलाई राणा र शाहले बनाएको भन्दा पनि तल्लो स्तरको नागरिक बनाएर यिनीहरूले चलाउँछन्। यदि कसैले त्यहाँ विद्रोह गरेर परिवर्तन गर्न सक्थ्यो भने यो 30-40 वर्षमा गरिसक्थ्यो। अब यिनीहरू जसरी प्रजा परिषदको त धेरै आदरणीय इतिहास हो, त्यस्तो यही बुझिन्छ के 400 जुन पार्टीबाट शहीद भयो त्यो पार्टी चलेन, तर बिचमा आएका काङ्ग्रेस कम्युनिस्ट चले के, यही बुझिँदैन राष्ट्रघात कसरी हुन्छ भनेको।
चलेन। प्रजा परिषदबाट सुरुवात भएको त्यो कहाँ हरायो हरायो।
आन्दोलन भयो, राणा विरुद्धको आन्दोलन ग्राउन्ड बनायो प्रजा परिषदले। प्रजा परिषद भन्ने पार्टी अहिले नाम निशानै छैन होइन, तर काङ्ग्रेस कम्युनिस्ट चलिरहेछन् भनेको यो नेपाली जनताले बनाएका दल होइनन्। यो कुरो जहिलेसम्म नेपाली जनताले बुझ्दैनन् तहिलेसम्म आफ्ना छोरीचेलीहरूलाई वेश्या भएको हेरेर बस्न हामी बाध्य हुन्छौँ, आफ्ना छोराहरूलाई विदेशीले नोकर बनाएको बाध्य हुन्छौँ। आज अरबको खाडीमा गएर, युरोप अमेरिका गएर तेस्रो चौथो दर्जाको नागरिक भएर भात खाइरहेछन् र गर्व गरिरहेछन्। उनीहरूले बेलैमा सोचे हुन्छ नेपाली स्वाभिमान नबेचिकन बाँच्ने हो भने हामीले देशभक्त एउटा पार्टीको खोजी गर्नुपर्छ।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
धेरै धेरै धन्यवाद। यो एमसिसीको बारे धेरै कुराहरू आइरहेको थियो, बोलेन भनेर गुनासो पनि आइरहेको थियो, आज छलफल पो राम्रै हो।
हजुर, हस्, धेरै धेरै धन्यवाद। Himal Online TV.